लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले सामुदायिक वन समूहहरूसँगै अन्य राज्यका हरेक तहमा महिला सहभागिता वृद्धि गर्नुपर्ने बताउनु भएको छ। डिभिजन वन कार्यालय पाल्पाको आयोजना तथा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशको समन्वयमा पाल्पाको तानसेनमा सम्पन्न वन समूहका महिला पदाधिकारीहरूका लागि क्षमता अभिवृद्धि कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री कलवारले यस्तो बताउनु भएको हो। उहाँले वन समूहहरूमा महिलाहरूले नेतृत्व गरेसँगै अब राज्यका हरेक निकायमा महिला सहभागिता मात्र नभई महिला नेतृत्व आवश्यक रहेको बताउनुभयो। डिभिजन वन कार्यालय पाल्पाका वरिष्ठ डिभिजन वन अधिकृत नारायणदेव भट्टराईको अध्यक्षता एवं लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख टङ्कनाथ खनालले यस प्रकारका क्षमता वृद्धि कार्यक्रमलाई गाउँ गाउँमा सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। यस्तै कार्यक्रमको विशिष्ट अतिथि समेत रहनुभएका लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले यस आर्थिक वर्षको पहिलो कार्यक्रम पाल्पाबाट सुरु भएको बताउनुभयो। पाल्पाका प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष कल्पना भण्डारी, नेपाल वन प्राविधिक संघका सल्लाहकार दामोदर शर्मा, जिल्ला प्रहरी कार्यालय पाल्पाका मन्जु राणा, वरिष्ठ वन अधिकृत मुना शर्मा र वराङदी कोहल वन समूहका सचिव गीता बस्याल लगायतका वक्ताले आआफ्नो भनाई राख्नु भएको थियो। डिभिजन वन कार्यालय पाल्पाका वरिष्ठ वन अधिकृत खिलबहादुर तामाङको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा पाल्पा जिल्लाका तानसेन नगरपालिका सहित रिब्दीकोट, बगनासकाली र माथगढी गाउँपालिकाका वन समूहका 80 जना महिला पदाधिकारीहरूसहित 103 जनाको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गत यस आर्थिक वर्ष 2082-83 को पहिलो कार्यक्रम पाल्पाले सुरु गरेको छ। कार्यक्रमको सञ्चालन वन कार्यालयका वन अधिकृत सुशील गेवालीले गर्नुभएको वन महासंघ लुम्बिनी प्रदेशका प्रेस संयोजक तथा हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।